Hello and welcome to my new video. सबैजनालाई गुड मर्निङ। आज चाहिँ अहिले चाहिँ 6 बजेबाट म बिहान 6 बज्न लाग्यो, 6 बजेबाट चाहिँ मैले हजुरहरूलाई भ्लग स्टार्ट गरेर देखाइरहेको छु। आज चाहिँ हामी घुम्नलाई पोखरा जान लागेको, अनि को को जान लागेको, हामी कतिजना छौँ हजुरहरूलाई म देखाउने नै छु। भगवान्को जय गुरुदेव, भगवान्लाई साक्षी राखेर भगवान्को यो के भन्छ लकेट राखेर स्कुटरमा आज चाहिँ हामी भगवान्को लकेट राखेको छ होइन, भगवान्को लकेट चाहिँ म जहिले पनि राख्छु। अनि ल स्टे ट्युन, म को को जान्छौँ हामी, कतिजना छौँ सबै हजुरहरूलाई देखाउने नै छु। Bye bye, stay tune. ल बा झोला सोला भिरेर गाइजहरू आइसक्नु भएको छ। ऊ मोडल फेरि उता छुट्टै छ मोडलको। गौरीगञ्जमा हामी सबैजना भेट भइसकेको छौँ। अब हाम्रो यात्रा सुरु हुँदैछ। बाई बाई भनाउनु सबैले, शुभ यात्रा, शुभ यात्रा। गाइज हामी हिँडेका छौँ, यहाँ हुनुहुन्छ अनिता दिदी। गाइज हामी यहाँ पेट्रोल हाल्न आएका छौँ। फुल पेट्रोल हाल्दैछौँ गाइज। कतिको भयो? हामी यहाँ आइपुगेको छौँ अन्जन बस्नेतलाई लिनलाई। बल्ल बल्ल यहाँसम्म आइयो। जुगेडी आइपुग्यौँ है हामी त। जुगेडी आइसकेको छौँ। Bye bye. Bye. Have a safe journey. हामी चाहिँ एनापहरा आइसकेको छौँ। यहाँको भ्यू हेर्न सक्नुहुन्छ। दामी दामी। म त चिया र अन्डा खाएर आएको बिहान। म त गएकै छैन क्या अहिलेसम्म। हात्ती मेरो साथी, हात्ती मेरो साथी। हेलो सुमित्रा दिदी, उहाँ चाहिँ मेरो सुमित्रा दिदी हुनुहुन्छ। उहाँ हाम्रो रेजिना भाउजू, उहाँ मेरो ठुलो मामाको जेठी छोरी, अनि सानो मामाको जेठी छोरी। म चाहिँ कान्छी फुपूको कान्छी छोरी। हुहु। दामी रहेछ है एना पहरा, दामी। एना पहरा, हामी एना पहरा आएको। ओ my God, अलिकति त हिँड्न पर्ने रहेछ। यहाँ पुरै उ रहेछ के भन्छ, छहरा झर्ना, दामी भ्यू देखिन दामी।
हेर्नुहोस् त, दामी खेल्ने ठाउँ रहेछ बच्चाहरूको।
त्यति हो, नजाने छोरो।
जाऊँ न, यता हो, यता हो। ए यता बन्द रहेछ यार, यतै रहेछ, यतै रहेछ जाने। बेबी बोय हो कि गर्ल हो बनाएर राख्नु भएको रहेछ। दामी बच्चाहरूले खेल्ने ठाउँ पनि रहेछ। हामी यहाँ ठुलै मान्छे आउने ठाउँ नै रहेछ। हाइट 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 हाइट, दामी पिङ पनि रहेछ भाइ। My God, दामी यहाँ नजिकै देखिने। ए आमा बच्चाको नि, ए त्यहाँ मम्मीको नि रहेछ, मम्मी छोराको रहेछ। यहाँनिर एउटा परी यस्तो, अनि यहाँ पिङ खेल्न मिल्ने होला नि। ल कस्तो डर लाग्यो यार। ऊ खस के रहेछ त्यहाँ, दामी लाग्यो मलाई चाहिँ। यहाँ चाहिँ यहाँ बुढाहरू पिङ खेलिरहेछन्, यता फेरि फोटो सेसन चलिरहेछ मैयाहरूको, हिरोइनहरूको।
सानो खिचिदिने के हो पोखरामा कति हो?
हिँड्ने पनि यता यता ल आमा छोरा, छोराको याद आयो क्या तँलाई? ए हामी एना पहरामा चाहिँ खाजा खाने काम भइरहेको छ।
हेर्नु हेरिहाल्नु नयाँ होइन, नयाँ हो।
नयाँ हो
यहाँ आमा बिग्रिनु पर्यो हालेर चाहिँ
क्या, त्यस्तो नभन, आउँदैन बमिट समिट खाएपछि।
खान्छन्
हेर नखाएर यो जस्तै लुरी कोही छैन यो पाण्डे खानदानमा। फेरि खाँदैन, खाने खानै नखोज्ने। डमौनीमा भेट, डमौली होइन गीत गाइदिने आन्टी झ्याप्प एउटा गीत गाइदिनु त। किन टाढा हुन्छ र निर्माया हुनै छाड्यो भेट। डमौलीमा गेट हौ, दामी बनाउन लागेको यहाँनिर।
कसकोमा मामासँग?
हाई, कहिले कहाँ कहिले कहाँ, त्यही त हो नि, स्कुटर पालो पालो चलाउनु परिहाल्यो।
स्कुल टाइम भयो।
हामी चाहिँ दुलेगौडा आइसकेका छौँ। हाम्रो मामाले फोन उठाउनु भएन क्या, मामाले हामी आउँछौँ भनेर हो कि के हो? मामाश्री हाम्रो फोन उठाउनु भएन। हाम्रो काले भाइ, म, सुमित्रा, अन्जन दाई, अगाडि चाहिँ कोही कोही पुगिसक्यो स्कुल। पोखरा आइपुगेका छौँ हामी। पोखरा पोखरा पृथ्वी चोकैमा कति केटा छैनन् रे कसैमा। पोखरा पृथ्वी चोक कस्तो भयो ड्राइभ?
पृथ्वी चोक त अझै उता होइन?
तिम्रो ड्राइभ कस्तो भयो हेर त, फोहोर कति फोहोर फोहोर हेर त।
ए हो, लखनपुर देखायो के अरे? पानी पऱ्यो नि त अघि त एकछिन।
अँ एकछिन पानी पऱ्यो त्यहाँ धुलो टाँसियो। हामी यति हो
सपिङ गर्नु अब।
सपिङ गर्ने बाबा, छुट्टै छ फेरि पारा उसको। ल हामी पृथ्वी चोकमा आइपुग्यौँ है। कस्तो भूत भयो है। हामी चाहिँ यहाँ पोखरामा आइपुगेको छौँ। अनि हामी अब ड्रेस चेन्ज गरेर काइकिङ गर्न जानु लाग्यो है गाइस। देखियो नि केही नि।
म नि गर्छु ल मम्मी।
फाइनल्ली गाइस हामी चाहिँ रेडी भइसकेको छौँ। म चाहिँ रेडी भइसकेको छु। दाइ पनि रेडी भइसक्नुभयो।
अनि हाम्रो बहिनीहरू नक्कल पार्दैछन् अझै। अनि हाम्रो भाइ पनि रेडी भइसकेको छ, उता हाम्रो दिदी। ल हेलो, हामी रेडी भइसकेको छौँ। अब हामी पोखरा घुम्न जान लागेको। पोखरामा के हो? पोखरामा कहाँ हो रे हामी जान लागेको अहिले? भात खान। फर्स्ट हामी भात खान जान्छौँ, अनि then after only we are going lake side. भिड छ यहाँ पोखरामा। यस्तो गरौँ न ल, 1 2 3, अलिक टाढा गर। ए भएन भएन हुन्छ त्यो त खैरो ब्याग बोक्न भन्दा के कति सानो मोटो देखेको तिमीभन्दा म। 1 2 3 गो।
तिमीभन्दा म आयो फेरि।
किन हाँस्नु भएको जोक भन्नु?
तिमीभन्दा म मोटी देखियो भने मैले पातली छ अनि तपाईँले म भन्नु
ल हामी चाहिँ निस्किन लाग्यौँ। ल हेलो,
त्यसैले म अहिले फोन गरेर फोन गर्छु म एकछिनमा। मैले भर्खर आइपुग्छु, फ्रेस भएर म
के खाना खान त के पऱ्यो?
हामी चाहिँ निस्किसकेको छौँ। हिँड्ने कालो।
अन्त बहिनीहरू फेरि
हामी चाहिँ निस्क्यौँ ल। अब हाम्रो दिनभरि डुल्ने काम हुन्छ।
दामी तत्तु थियो मेरो।
अब गएर सुरुमा खान्छौँ अनि त्यसपछि डुल्छौँ। ल स्टे ट्युन, सबै video full video हेर्नुपर्छ ल गाइस।
So beautiful people.
कहाँ कहाँ जान्छु, के के गर्छु सबै देखाउँछु हजुरहरूलाई।
10 सेकेन्डको क्लिप हान क्या, पड्किन्छ भन्दाखेरि 15 सेकेन्डसम्म क्लिप हान, दामी आउँछ।
हामी पोखरा पसेर
Very important coming. Go.
कस्तो खतरा। माथि हेर्नुहोस् त, प्याराग्लाइड गर्दै हुनुहुन्छ मान्छेहरू। हामी चाहिँ यहाँ माथि खाना खान जाँदैछौँ।
झम झम।
खाना खाने ठाउँमा आएका छौँ। हिल्टन खाना खाने ठाउँमा आइपुग्यौँ हामी त। कस्तो टकेको।
सिएनजीमा।
हाम्रो चाहिँ कति बज्यो? यति बजे बल्ल हामी खाना खाँदैछौँ है। यस्तो ढिलो भयो खाना खान। ल खाना पनि हामीले लगभग खाएर भइसकेको छौँ। पेट्रोल हाल्दैछौँ फेरि, सेकेन्ड टाइम हो यो पेट्रोल हालेको। पेट्रोलको भाउ महँगो छ हेर्नुहोस्, धेरै नआउने के गर्ने र। हालेको हाल्लै पैसा स्वाहा स्वाहा, हालेको हाल्लै पैसा स्वाहा स्वाहा हो। सासैले फुल अरे त।
अघि 900ले फुल भयो, अहिले 700ले फुल भयो।
हामी चाहिँ अहिले सरनकोटको डाँडामा जाँदैछौँ। अब हामी दुईजना फर्स्ट भएछौँ, पछाडि अरू चाहिँ पछाडि पछाडि आउँदै हुनुहुन्छ। महानुभावहरूलाई रोकेको हामीले चाहिँ दुईजना चाहिँ आउनुभयो उहाँहरू, अब एकजना चाहिँ आउनुभएको छैन अझै।
पछि पछि खै हाम्रो अङ्किता आन्टी खै गायब गायब। पुम्दीकोट आइसकेको छौँ। हाम्रो इष्टमित्रहरू नै आउँदै हुनुहुन्छ है। एकजना आउनुभयो यहाँ, अर्को आउनुभयो यहाँ। हामी चाहिँ पुम्दीकोटको होटलमा आइसकेको छौँ। दामी भ्यू हेर्नको लागि, फोटो खिच्नको लागि। भागम भाग भयो, पानी पर्यो, पानी पर्यो पोखरामा, पानी पानी पर्यो पोखरामा, पानी परेको थाहा नै नहुने पानी आएको त झर्रै परिहाल्यो, झ्याप्पै बन्द हुने कस्तो खाले हो। पानी आयो गाइज, हामी त भाग्यौँ माथिबाट। झन् भिडियो बनाउनु भनेको, फोटो खिच्ने भनेको, दामी दामी खिच्न पाइएन खास। यस्तो झर्रै पानी पर्यो। त्यो त पोखरामा यस्तो के भन्थ्यो भन्दाखेरि पोखरामा मजाले पानी पर्ने ठाउँ भन्थ्यो नभन्दै हो रहेछ। दिउँसो हामी बिहान घरबाट हिँड्दाखेरि पनि दिउँसो एक ठाउँमा झ्याप्प पानी परेको थियो, अनि फेरि अलिकति अगाडि आउनु पाएन, निपिहाल्यो, रोकिहाल्यो।
पानी परेको छ के?
If I'm disturb you guys, I'm really sorry. तिमीहरूलाई नबेच, मलाई अँगालो हालिसक्यौ, अरूलाई अँगालो नहाल। जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ, तिम्रो मिलनको आँसुमा सताउँछ। जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ, तिम्रो मिलनको आँसुमा सताउँछ।
फाइनल्ली पानी रोकिएर हामी बाहिर निस्केका छौँ। त्यही पनि अब यहाँ फोटो सेसन गर्दा गर्दा फेरि पानी आउला जस्तो भइसकेको छ गाइजहरू। हाम्रो ब्युटी क्विनहरू यहाँ छन्। हाम्रो अब बिहा हुन बाँकीहरू, सुरुमा उसको तल भएर बिहा हुन बाँकी यहाँ छिन्। अनि त पनि तेरो पनि पालो आउँछ नि त। ल है, हाम्रो बहिनीहरूलाई मन परेमा भनिदिनु होला।
Sorry sorry.
यस्तो धुम्मा हो कि धम्मा के होला यहाँ पुरै हेर्नु त, यहाँ यस्तो खुल्ला थियो अघि, यहाँ पानी परेर पुरै अहिले पुरै धुवा जस्तो। हेर्नु त कस्तो धुवा जस्तो उडेछ।
अघि आउट अघि सबलाई आउट लगायो कसैले मान्दैन नि होइन। सबलाई जाडो हुन्छ कि।
Hi guys.
Arigato gozaimasu.
Hi guys.
Hi hi.
उए बा। हेलो, कस्तो भइरहेछ गाइस? एकदमै पानी पऱ्यो, हुस्सु परेको छ। My God, पोखरामा पोखरामा। त्यसै कराहन पानीमा भिज्दै हिँडेछौँ है गाइस। हामी त बिरामी हुन्छौँ क्या हो छ्या।
रमाइलो भएर करायो कि जाडोले कराएको?
स्याल करा गरेर यस्तो पानी पर्यो, बिजोग भयो छ्या। हामी त अझै हाइकिङ गर्न बाँकी थियो, यस्तो पानी पर्यो।
आज प्लान क्यान्सल।
अब आज क्यान्सल हुन्छ होला सायद। हामी सरङकोटको डाँडामा फर्किँदैछौँ अहिले। डाँडाबाट पानी परेर हामी 1 घन्टा त्यहीँ बस्न पर्यो, त्यही भएर हामी काइकिङ गर्दैनौँ कि थाहा छैन अझै पनि। तल पानी परेर हिँड्छ भने गर्छौँ। यस्तो पानी पर्यो हामी यो उसमा आउँदाखेरि सरङकोटको डाँडामा।
सरङकोट डाँडामा
पिप बजाइदिए, हरन बजाइदिए।
ब्याक क्यामेरा गरेर गर्नु के?
तल आइसकेको छौँ। पानी परेको हुनाले मान्छेहरूलाई जान दिनुभएको छैन। आज हामीले केही पनि गर्दैनौँ, आज हामी घर जान्छौँ।
के भरे हेरेर बसेको कान छुन्ने मैले लगाइरहेको नि त।
केही पनि थिएन आन्टी त्यहाँ त, केही पनि थिएन कि। कस्तो कलरको मसा होला यो हो?
यो होला, मैले यसको भनेर।
जाडो है, ब्याड लक पनि।
राम्रो भएन मलाई त्यो राम्रो गरिसक्यो किनेर त केही पसेन।
मेरो नि यो त वाटरप्रुफ नै हो। कता कति न लेडिजहरू।
फोटो खिच्नु थाल्यो क्या। आजको बिजनेस चौपट भयो यहाँको पानी परेर। हुन त धेरै जसो पानी नै पर्छ यो पोखरामा, के चौपट हुने। मेरो बाबैको जाडो हो, कतिको जाडो भयो रेजिना? कतिको जाडो भयो ओइ इभान्सी, कतिको जाडो भयो होइन? कस्तो ब्याड लक रहेछ क्या हाम्रो। उहाँको माथिको हो त नि। हामी भर्खरै यो सरङकोटको डाँडा भनेको यो है, हामी यहाँ डाँडामा पुगेर आएको।
कुन हो हामी गएको? ए त्यहाँ चढेन है।
हामी चाहिँ काइकिङ गर्ने मुडमा छौँ है। फाइनल्ली हामी काइकिङ गर्ने भयौँ, किनभने पानी अलिकति रोकिएको छ, त्यही भएर हामी यतापट्टि साइडमा आइसकेका छौँ। अरू बिस्तारै पछाडि पछाडि आउँदै हुनुहुन्छ। फाइनल्ली हामी के गर्ने भयौँ? काइकिङ गर्ने भयौँ। हेलो, फाइनल्ली हामी काइकिङ गर्ने भएका छौँ।
ब्याक क्यामेरा गर।
ल हेर्नुहोस् त, काइकिङ
के हो र दाइ, बोलाउनु छैन आफू आफू।
क्यामेराम्यानलाई डिस्टर्ब नगर है छोरा।
काइकिङ सलाल ओ लडाइदियो, बिस्तारै हिँड तल। We are ready to go kiting.
Good job.
पछाडि जान्छ।
ल गाइज, अन्त दिदी पाउनुभयो।
उता गयो किनारमै आयो त फर्केर। ल अन्त सिकाउँछौँ। हाम्रो उहाँ हुन्छ म्याडम चाहिँ एक्सपर्ट।
फाइनल्ली हामीले काइट पनि गरिसकेको।
मोबाइल त्यो
हाम्रो बहिनी चाहिँ चुप्लुङ्ग भुइँमा खस्नु भएको थियो, बङ्ग्राङ्गै खसेर।
मैले फेवातालमा स्विमिङ खेल्न
फेवातालमा स्विमिङ खेली, यसलाई फेरि स्विमिङ खतरा आउँदो रहेछ। अनि हाम्रो दाइ पनि खस्नु भयो बहिनीलाई उचाल्न बाहिर निकाल्दाखेरि। खतरा मेमोरी भयो हाम्रो चाहिँ। तर कपडा चाहिँ पुरै भिज्दो रहेछ, एक्स्ट्रा कपडा लिएर आउनु पर्ने रहेछ है यहाँ फेवातालमा कायाकिङ खेल्न चाहिँ कपडा चाहिँ एउटा लिएर आउनु पर्ने रहेछ है फेर्नको लागि।
पानी पर्छ।
हामी चाहिँ पुरै भिजेका छौँ, सबै पेन्टहरू चाहिँ भिज्दो रहेछ। फाइनल्ली हामी आइसकेको छौँ कोठामा। मजा होइन, हामी कतिको कतिको खेल्यौँ भन त, दामी।
हामी we are दुश्मन। Last I love kayaking आजदेखि त।
यस्तो डराएको थिएँ, यस्तो डराएको थिएँ सुरुमा खेल्नलाई, तर खेलियो यार मजाले।
दिदी छ नि त, हाम्रो कपडा लापरवाही भयो, मिलाउनु पऱ्यो।
अनि पछि मौसमले पनि साथ दियो नि त, अनि बल्ल खेलियो, पानी सानी परेन।
सबै निकाल्छौँ नि त। अनि झोला कस्तो छ नि, एउटा पानी निकाल्दा सबै निकाल्नु पर्छ।
अब हामी अहिले चाहिँ अब ड्रेस चेन्ज गरेर त्यसपछि हामी चाहिँ अब जान्छौँ। ड्रेस चेन्ज गरेर फेरि हामी फेवाताल जान्छौँ, फेरि पनि हामी फेवाताल डुल्न जान्छौँ।
यहाँ झुन्डाउनु पर्छ है, कस्तो बनाउँछ फेरि कपडा।
अब ड्रेस चेन्ज गरेर अनि खानासाना खान्छौँ उतै।
देखेँ।